8 पद पढिदिनुहोस्।
अनि ती चारवटा जीवित प्राणीहरूमा प्रत्येकका छ छवटा पखेटाहरू थिए।
हजुर हजुर हजुर
ती वरिपरि र भित्रपट्टि आँखै आँखाले भरिएका थिए।
हजुर
अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिनरात चिच्याउनुहुन्थेनन्।
हजुर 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 हजुर। हामी अर्को पद पनि पढ्नेछौँ। यूहन्ना 4 अध्यायको यो पढिराख्ने पद हो आराधनाको सेवकाईमा। यूहन्ना 4 अध्यायको हुन्छ, हामी समय बचाउनुको लागि 24 पद पढौँ। हामी सबै मिलेर पाउनुभयो, हामी सबै मिलेर पढौँ। God is spirit and those who worship him must worship in spirit and truth. हुन्छ, हामी वचन अगुवाईको लागि सानो प्रार्थना गर्नेछौँ। महान जीवित सामर्थ्य परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँको दया करुणामा तपाईँले हामीलाई फेरि पनि यो सुन्दर समय दिनुभएको छ। यसरी यो विशेष शनिबारको सेवकाको लगाउमा हामी प्रभु आराधनाको सेवकाईमा उपस्थित भइसकेको छौँ। प्रभु, हामी आराधनामा जानुको अगाडि तपाईँको मनन गर्न गइरहेको छौँ। पुच्छलाई जो अभिभार दिएको छ प्रभु, जो आफ्नो दासले पनि प्रार्थना गरिछ, प्रभु तपाईँ स्वयं भइकन हामी प्रत्येकसित तपाईँ बोल्ने काम गर्नुहोस्। तपाईँको वचन आउनु परेको छ, जीवित वचन जसको व्याख्या वर्णन गर्ने प्रभु हामीमा कुनै पनि लागत छैन, सामर्थ छैन। तर पनि प्रभु स्पिक लर्ड भनेर जो प्रभु तपाईँले पुलपितको अगाडि लेखिदिनु भएको छ, तपाईँ बोल्नु परेको छ। प्रभु तपाईँले हामी प्रत्येकलाई तपाईँको उपस्थितिमा रहिकन तपाईँको वचनलाई मनन गर्नुमा हामीलाई सहायता गर्ने काम गर्नुहोस् भन्दै सम्पूर्ण यस सेवकाईको भार हामी एक एकलाई तपाईँको चरणमा राख्दै यो बिन्ती प्रार्थना हामी माग्छौँ हाम्रो एकमात्र उद्धारकर्ता मुक्तिदाता प्रभु यीशु ख्रीष्टको पवित्र उच्च नाममा स्वर्ग पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हामीले अघि पढ्यौँ यहाँ होइन, प्रकाशित 4:8 पदमा त्यो जीवित प्राणीहरूको अरू केही पनि काम छैन। 24 घन्टा उहाँले चाहिँ के गर्ने हो? परमेश्वरको पवित्रतालाई होइन, त्यो पवित्रताको गुण, पवित्रताको प्रशंसा गर्दै उनीहरूको चाहिँ समयलाई चाहिँ उनीहरूले राख्नुपर्ने यहाँ देखाएको छ। हामी पनि पछिको समयमा होइन, परमेश्वरको आगमनको पछि हाम्रो काम यति नै हो हामीले गर्नुपर्ने, किनभने परमेश्वर चाहिँ एकदम पवित्र भएको कारणले चाहिँ खालि पवित्रतालाई चाहिँ हामीले के भने भजन, त्यसलाई भज्ने हो हामीले चाहिँ परमेश्वरको पवित्रतालाई चाहिँ। त्यस कारणले त्यो एकदम अनिवार्य छ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। हामी आफूलाई कतिको पवित्रतामा पाउँछौँ पाउँदैनौँ। यदि हामीले आफूलाई त्यो पवित्रतामा पाइराखेको छैन भने हामीलाई प्रशंसा गर्नु, परमेश्वरको आराधना गर्न हामीले जुन प्रकारले गर्नुपर्छ त्यो हाम्रो जीवनमा नभइराखेको हुनसक्छ। यस कारणले अब प्रशंसा कसले गर्ने त? यहाँ आउनुहोस् त, भजन सङ्ग्रह 22 अध्यायमा आउनु, 22 नम्बरमा आउनुहोस् त। भजन सङ्ग्रह 22 नम्बर को भजन सङ्ग्रह 22:26 पढिदिनुहोस् त कसैले।
नम्रहरूले खानेछन् र तृप्त हुनेछन्।
हजुर हजुर
परमप्रभुको खोजी गर्नेहरूले
हजुर, रोकिदिनुहोस्। परमप्रभुको खोजी गर्नुहुनेले, पढ्नुहोस् अगाडि,
उहाँको प्रशंसा गर्नेछन्।
उहाँको प्रशंसा गर्नेछ।
तिनीहरूको हृदय सदा जीवित रहनेछ।
हजुर, जीवित रहनेछ। त त्यो जीवित प्राणीहरूले जसरी त्यो पवित्रतालाई भजिराखेको छ, पुजिराखेको छ, त्यसरी नै परमेश्वरको प्रशंसा हामीले गायौँ, भजनहरू धेरै गायौँ, हामी प्रशंसा गऱ्यौँ परमेश्वरको, होइन, आफ्नो आफ्नो प्रकारले। एउटा मेन भोकलले माइकमा गाइराखेको छ, उसको पछाडि पछाडि हामीले त्यो लिड भोकलिस्टको पछाडि पछाडि हामी गाइराखेको छौँ। हामी यहाँ बसेकोमा सबभन्दा जोडले गाइराखेको हाम्रो दान ब्रदरको छोरा, उसले गाइराखेको मेरो कानमा आइराखेको थियो। हामी यति बसेको छौँ, कसैको आएको छैन। यो बाबुले यस्तो जोडले गाइराखेको छ कि त्यो भजनलाई प्रशंसा गरिराखेको छ। त्यस कारणले हामीले परमेश्वरको त्यो पवित्रतालाई खोजेको हुनु पर्यो। त्यसको मतलब चाहिँ के हो? Seek him who will praise भनेको छ। जसले खोज्छ त्यो पवित्रतालाई परमेश्वरको, उनले चाहिँ प्रशंसा गर्ने हो। Okay, let your heart live forever. उसको हृदय चाहिँ के हुन्छ? तब मात्रै जीवित रहेको हुन्छ। अनन्तको लागि त्यो हृदय चाहिँ जीवित रहन्छ। यसै कारणले त्यो जीवित हृदयले मात्रै जीवित प्राणी भने नि अघि प्रकाशित वाक्यमा त्यो पवित्रतालाई चाहिँ भज्न पुज्न सक्छ, नत्र सक्दैन। यदि जीवित छैन हाम्रो यो हृदय चाहिँ हामीले त्यो पवित्र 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 हामीले गर्नु सक्दैन। Let your heart live forever भनेको छ। इटर्नल, इभर भन्दा, फर इभर भन्दा पनि इटर्नल भनेको राम्रो सुन्छ, हमेसाको लागि, हमेसाको लागि चाहिँ हामीले त्यो गर्नेछौँ, होइन? यस कारणले यसको रेफरेन्स भर्स पनि हामी हेरौँ। 150मा आउनुहोस् त, भजन सङ्ग्रह 150को 6 पद पढिदिनुहोस्।
सास हुने हरेक यहोवाको स्तुति गरोस्।
हजुर हजुर
तिमीहरूले यहोवाको स्तुति गर।
हजुर। जति पनि जसको जीवन छ, सास ब्रेथ भनेको के हो? लाइफ हो, जीवन हो। ब्रेथ छैन, यो सास छैन, हामीमा जीवन छैन। यसकारण जति पनि जीवित भएका प्राणीहरूले चाहिँ के गर्ने हो? प्रशंसा गर्ने हो। यदि त्यो मरेको छ भने चाहिँ उसले प्रशंसा गर्नु पाउँदैन परमेश्वरको। भन्नु खोजेको चाहिँ हामी साँच्चै नै हाम्रो जीवनमा हामी जीवित हुनु पर्यो। हाम्रो हृदयबाट एउटा नयाँ जीवनको हामीले एहसास गर्नु पर्यो, महसुस गर्नु पर्यो। हौ त्यस्ताहरूले चाहिँ के गरे? Praise the Lord, praise the Lord, उनीहरूले चाहिँ प्रशंसा गर्ने हो यो चाहिँ, होइन? कहिले प्रशंसा गर्ने त? यसकै भजन सङ्ग्रह 34को 34 नम्बरमा आउनुहोस् त। भजन सङ्ग्रह 34 नम्बरको भजन सङ्ग्रह 34को एक पद पढिदिनुहोस् त।
हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु।
हजुर हजुर
निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ।
हजुर हुनेछ। त यो पवित्र पवित्र परमेश्वर चाहिँ पवित्र भएको कारणले हामी यो पवित्रताको प्रशंसा चाहिँ हामीले हमेसा प्रत्येक समय, प्रत्येक घडी, हाम्रो प्रत्येक पलमा गरिराखेको हुनु पर्यो, जो चाहिँ एकदम गाह्रो छ। किनभने हामी आफूलाई त्यो अवस्थामा धेरैचोटि पाइराखेको हुँदैन, धेरै घटी कमीमा हामी आफूलाई पाइराखेको हुन्छौँ, होइन? परमेश्वरले देखाएको जो पदचिन्ह छ त्यसबाट एकदमै टाढो अवस्थामा हामी पाइराखेको हुन्छौँ। यदि त्यसो हो भने चाहिँ हामीले परमेश्वरले जो आज्ञा हामीलाई दिएको छ कि I will bless the Lord at all times, His praise shall continuously be in my mouth. हमेसा म चाहिँ परमेश्वरको प्रशंसा गर्दैछु। कन्टिन्युसली भनेको चाहिँ अब नरोकिकन। त्यसको लागि त के हुनु पर्यो? हामी जीवित हुनु पर्यो। हामी हृदयमा, हाम्रो आत्मामा चाहिँ जीवित हुनु पर्यो। यदि हामी हृदयमा, आत्मामा जीवित छैन, मरेको अवस्थामा छौँ, हामीलाई संसारको कति कुराहरूले हामीलाई बाँधेर राखेको छ, साङ्लाले कसेर राखेको छ। हामी त्यो साङ्लालाई तोडेर यदि हामी निस्किनु सकेको छैन भने हामीले परमेश्वरको त्यो पवित्रतालाई हामीले महिमा दिइराखेको छैनौँ, होइन? कुन कुन अवस्थामा चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ प्रशंसा चढाउने? पहिलो थिस्सलोनी 5 अध्यायमा आउनुहोस् त। पहिलो थिस्सलोनी 5 अध्यायमा, हजुर, 5:18 पदमा पढिदिनुहोस् त।
अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, जसले तिमीहरूका बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा सिकाउने।
हजुर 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 हजुर, होइन, एकछिन, पहिलो थिस्सलोनी 5:18 हो। हजुर, हरेक कुरामा भन्नु खोजेको चाहिँ हरेक अवस्थामा, हामी जुनै पनि अवस्थामा किन नहौँ, हामीले के गर्नुपर्छ? परमेश्वरलाई धन्यवाद चढाएको हुनु पर्यो। हामी घटी कमीमा होला, हाम्रो जीवनमा धेरै बाधा विघ्नहरू होला, हामी समस्याले घेरेको होला, तर पनि हामीले परमेश्वरलाई पवित्र पवित्र परमेश्वर भनेर उहाँको प्रशंसा हामीले गरिराखेको हुनु पर्यो। यदि त्यो गरिराखेको छैन भने कुनै समस्या आयो, कुनै एउटा अवस्था आयो जसमा चाहिँ हामी एकदम दुखित छौँ, यदि हामीले त्यो अवस्थामा यदि परमेश्वरलाई प्रशंसा महिमा चढाएको छैनौँ भने चाहिँ हामीले अझै पनि परमेश्वरको पवित्रतालाई हामीले बुझेको छैनौँ। फेरि हेरौँ त्यो भजन सङ्ग्रह 34 को 1 पद, अघि पनि हेऱ्यौँ हामीले, होइन?
हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ।
हर बखत, हजुर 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 हजुर, उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। अब हामी आएको छौँ आराधना चढाउनु, होइन? त्यस कारणले अब हामीले राम्रोसित बुझ्नुपर्छ। मैले प्रशंसाको व्याख्याहरू गरिदिएँ हजुरहरूलाई। प्रशंसालाई बाइबलको अनुसारले यदि यसलाई अनुवाद गर्ने हो अङ्ग्रेजीमा भने चाहिँ praise is an expression of admiration and appreciation भनेको छ कि। Praise is an expression of admiration and appreciation भनेको छ। भन्नु खोजेको चाहिँ के भन्दाखेरि प्रशंसा भनेको चाहिँ हाम्रो भाव हो, यो चाहिँ अभिव्यक्ति हो, हामीले देखाउने के आदर, सम्मान, करुणालाई चाहिँ हामीले अभिव्यक्त गर्ने हो, देखाउने हो। यसकारणले प्रशंसा र आराधना फरक छ, यो राम्रो बुझ्नुपर्छ हामीले। अनि आदर, सम्मान, मान, होइन, हामीले सबैलाई देखाउन सक्छौँ, सबैलाई देखाउन सक्छौँ। ठुलो व्यक्तिहरूलाई हामीले आदर देखाउँछौँ, सम्मान गर्छौँ। स्कुलमा टिचर्सहरूलाई, ठुलो अवधामा भएका सामान्य मानिसहरूले तिनीहरूलाई चाहिँ आदर सम्मानहरू देखाउँछ। यसकारण प्रशंसा चाहिँ त्यसरी पनि गर्नु सक्छ, तर आराधना चाहिँ त्यसरी गर्नु सक्दैन। किनभने बाइबलमै यसरी लेखेको छ, on the other hand, worship is love and adoration towards the God भनेको छ कि। Worship is expression towards the God, showing adoration and love भनेको छ। यसकारणले आराधनामा चाहिँ तपाईँले आदर, सम्मान, करुणा देखाएर हुँदैन। आराधनामा चाहिँ के चाहियो? प्रेम, लभ एन्ड एडोरेसन भनेको छ। भक्ति र प्रेम चाहिँ एकदम अनिवार्य छ, भक्ति र प्रेम, हैन? प्रशंसामा त्यो चाहिएन। यसकारणले हामी आराधना दिनु आएको छौँ, प्रशंसा त हामीले गाइसक्यौँ गीतहरू। यसकारणले हामीले आराधना जुन चढाउँछौँ त्यसमा चाहिँ प्रेम चाहिँ अनिवार्य हुनु पर्यो। को प्रति? परमेश्वरप्रति प्रेम चाहिँ हाम्रो एकदम अटल हुनु पर्यो, निस्वार्थ प्रेम हुनु पर्यो। अनि भित्र हाम्रो हृदयमा भक्तिले भरेको हुनु पर्यो। मर्कुस 12 अध्यायमा आउनुहोस्। मर्कुस 12 अध्यायमा, हजुर, 33 पद पढिदिनुहोस्।
कि सारा हृदयले, सारा समझले, सारा प्राणले र सारा बलले उहाँलाई प्रेम गर्नु
हजुर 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 हजुर, प्रेम गर्नु,
र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु चाहिँ सम्पूर्ण होम बलि र बलिहरूभन्दा बढी हो।
हजुर हजुर हजुर, बढी हो। तब मात्रै त्यो चाहिँ बर्न्ट अफरिङ एन्ड सेक्रिफाइस, त्यो चाहिँ असल आराधना हो। जो आराधनाको हामीले जो चढाउनु पर्ने हाम्रो अफरिङ चाहिँ तब मात्रै हुन्छ। कतिखेर? एन्ड टु लभ हिम भनेको छ। जब हामी परमेश्वरलाई चाहिँ आफ्नो हृदयको अन्तस्करणबाट, विथ अल the heart भनेको छ, भित्र हाम्रो हृदयको अन्तस्करणबाट हामीले प्रेम गरेको हुन्छौँ, तब मात्रै त्यो आराधनाको परिभाषा चाहिँ के हुन्छ? सम्पूर्ण हुन्छ। किनभने त्यो बर्न्ट होम बलि भन्दा पनि त्यो चाहिँ के गरे? ठुलो होम बलि, बर्न्ट अफरिङ भनेको चाहिँ कुनै पनि एउटा प्राणीलाई सम्पूर्ण रूपले जिउँदै जलाइदिनु भनेको है। पुरानो नियममा यो नुवाको पालोमा पहिलोचोटि देखाएको छ बाइबलमा। नुवाको पालोमा, अब त्यसलाई नहेरौँ हैन, नुवाको पालोमा चाहिँ पहिलोचोटि देखाएको छ बर्न्ट अफरिङ गरेको हैन। पढिदिनुहोस् त फेरि त्यो पदलाई, अफरिङ मात्रै पढिदिनुहोस्, होल बर्न्ट अफरिङ पढिदिनुहोस् त नेपालीमा, तल्लोको भाग।
सम्पूर्ण होम बलि
हजुर, सम्पूर्ण होम बलि
र बलिहरूभन्दा बढी हो।
बलिहरूभन्दा पनि बढी होस् भन्नु खोजेको चाहिँ त्यो परमेश्वरप्रति आबको समयमा अब हामीले गर्ने जो प्रेम छ त्यो चाहिँ के हुनु पर्यो? एकदम हाम्रो भक्तिबाट निक्लेको प्रेम हुनु पर्यो। तब मात्रै त्यो चाहिँ के हो? त्यो अघि सम्पूर्ण एउटा प्राणीलाई जलाएर चढाउने आराधनाको बलि भन्दा पनि बल्ल ठुलो हुन्छ। अब यो प्रेम कुन प्रेम त? यो हामीले गरेको प्रेम होइन, परमेश्वरले पहिला हामीलाई गरिदिनु भयो त्यो प्रेम चाहिँ। हामीले यूहन्नामा पढ्छौँ त्यो प्रेम होइन, 3 अध्यायको पढिदिनुहोस् त त्यो 16 पद।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
हजुर, यस्तो प्रेम गर्नुभयो, पहिला प्रेम गरेको छ कि यहाँ पढिदिनुहोस्।
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हजुर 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 हजुर, यो चाहिँ निस्वार्थ प्रेम हो जसमा चाहिँ कुनै पनि स्वार्थ लुकेको छैन। किनभने परमेश्वरले के भनेको छ? सारा संसारलाई, मैले जब पनि यो पद पढ्छु मैले चाहिँ यसरी बुझ्छु, सारा संसार भन्दाखेरि हामी खालि मानव जात होइन, यो प्लानेट्समा, यो युनिभर्समा, प्लानेट्स नभनौँ होइन, प्लानेट्स भन्दा त एउटा ग्रह मात्रै भयो, सबै यो विश्वभरि भएका सम्पूर्ण सृष्टि छ, ती सबैलाई यस्तो प्रेम गर्नुभयो। किनभने ती सबै सृष्टिका थोकहरू चाहिँ मानव जीवनसित सम्बन्धित भएको कारणले यदि त्यो सृष्टिका कुनै पनि थोकहरू चाहिँ कमी भए चाहिँ मानिस चाहिँ यसरी सर्भाइभल बाँच्नु सक्ने थिएन। यो जति पनि तत्त्व छ यो चाहियो हामी बाँच्नको लागि, शरीरको लागि चाहिँ, शरीरको लागि। यदि यी तत्त्वहरू छैन भने चाहिँ हामी एक्जिस्ट हुन सक्दैन, हामी रहिरहनु सक्दैन। यस कारणले कति महान प्रेम छ हैन। र संसारमा पनि छ धेरै प्रेमहरू। पहिला पनि हामीले प्रेमको कुराहरू गरेको थियौँ। यो संसारमा सबभन्दा महान प्रेम आमाको प्रेमलाई मानिन्छ हैन। एउटा श्रीमती रहेछ, भर्खर यसै 1-2 वर्ष भएको रहेछ उसले विवाह गरेको। अचानक उसको श्रीमान चाहिँ सैनिक काम गर्ने मिलिट्रीमा, एक दिन अचानक ऊ घरमा बस्दै गर्दाखेरि उसको श्रीमानको मृत्यु शरीर लिएर आएछ कि सबैले बोकेर मृत्यु शरीर। अनि सबले देखेछ, बाटोमा ल्याउँदैछ। छर छिमेकीहरू पनि पुरा भर्खर धेरै भएको छैन, 2-2.5 वर्ष मात्रै भएको छ बिहा गरेको, तर लिएको छ मृत्यु शरीर श्रीमानको। अनि छर छिमेकीहरू पनि बिचरा रुनु थालेछ कि, उसको आफन्तहरू पनि रुनु थालेछ, त्यो श्रीमतीको आफन्तहरू पनि रुनु थालेछ सबै। अनि त्यो लास चाहिँ ल्याएर ठ्याक्कै अगाडि राखेछ। श्रीमती रुइन रहेछ कि, ऊ पुरा आश्चर्यचकित भएछ कि, यसरी रुँदै छैन ऊ चाहिँ, सबै रोइराखेको छ। उसको आफन्तहरू भेला भयो, छर छिमेकी पनि सबै भेला भयो, रोइराखेको छ। तर श्रीमती पुरा यसरी रुँदै रुँदैन, तर सबले उसलाई चाहिँ रुवाउनु खोजिराखेको छ कि, किनभने श्रीमानको मृत्यु हुँदाखेरि त रुनु पर्यो नि त। त्यो के हो? त्यो चाहिँ स्वाभाविक कुरा हो। यदि रुइन भने चाहिँ ऊ मर्नु पनि सक्छ, उसलाई हार्ट स्ट्रोक हुन सक्छ, हृदय गति रुक्नु सक्छ, उसको दिमाग पागल हुन सक्छ, किनभने त्यो त नर्मल भएन, असाधारण कुरा भयो त्यो त। यस कारणले उसलाई चाहिँ रुवाउनु खोजिराखेको छ कि, हेर न तिम्रो श्रीमान मरेको छ, तिमी रो न। रुँदै रुँदैन, सबै त्यसरी हेरेर रोइराखेको छ। अनि उनीहरूको बिचमा त्यो सबै भिडभाडमा एउटा बुढी आमै रहेछ, एकदम जीवनको धेरै अनुभव भएर बसेको। ऊ उठेछ, झुरुक्कै उठेर अनि कोठामा गएछ। अनि त्यो श्रीमान र श्रीमतीको भर्खरको 1 वर्ष पुग्नु आँटेको बच्चा रहेछ त्यो भित्र, उहाँ भन्दै रुँदै गरेको। अनि लिएर आएछ, लिएर आएर त्यो श्रीमतीको अगाडि राखिदिएछ कि, ठ्याक्कै राखेर त्यो आमाको, त्यो श्रीमती आमा, अहिले त आमा भयो नि त, त्यो बच्चा देख्नु बित्तिकै ऊ चाहिँ उहाँ रुनु थालेछ कि। श्रीमानको लास देख्दाखेरि ऊ रोएन, तर त्यो बच्चालाई दिएर उसलाई ढङ्गै उसको दिमागमा हालेछ, मेरो त बच्चा छ नि, मेरो श्रीमानको मृत्यु भए तापनि म बाँच्नु परेको छ, आज म बाँच्नु परेको छ मेरो यो बच्चाको लागि, किनभने म श्रीमती मात्रै होइन, म आमा हो, म यो बच्चाको आमा। त्यस कारण आमाको प्रेम एकदम उच्च स्तरको मानिन्छ। तर पनि यो आमाको प्रेममा पनि के हुन्छ? स्वार्थ लुकेको हुन्छ। आज यहाँ धेरै आमाहरू छन्, जसरी तपाईँहरूले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ त्यसरी अरूको छोराछोरीलाई गर्नु सक्नु हुँदैन, पटक्कै सक्नु हुँदैन। किन? हामी स्वार्थी छौँ नि त, हामी स्वार्थी छौँ। हामीमा स्वार्थ लुकेको कारणले। एउटा एप्पल छ, कुनै आमाको एउटा छोरा होला र उसको साथी, उसले एप्पल काट्दाखेरि पनि एप्पलको धेरै भाग आफ्नो छोरालाई दिएको हुन्छ। किन? स्वार्थ। त्यस कारणले हाम्रो परमेश्वर महा निस्वार्थ प्रेम, कुनै पनि स्वार्थ नलुकेको प्रेम, हजुर त्यो प्रेम चाहिँ परमेश्वरले हामीमा खोजेको छ। आज त्यो प्रेम चाहिँ हामीमा छैन, हामीमा पाइराखेको छैनौँ हामीले। यस कारणले हामीले सबभन्दा पहिला आमाको होइन, दाजुभाइको होइन, दिदीबहिनीको होइन, केटा र केटीको प्रेम, केटा र केटीको प्रेम, यो त वन्डरफुल, लभ is blind, यो त अन्धा अन्धा, केही पनि नदेख्ने, केही देख्दैन, केही पनि देख्दैन, के हेर्ने त छन्। कुतुब मिनारको माथि गएर हाम फालिदिन्छ। हामी गएको थियौँ दिल्ली, हामीहरू यो ज्वाइँहरू छन्, हामी गएको थियौँ, मैले पहिला पनि भने, अनि हामी सबै घुमिराखेको थियौँ, त्यहाँ तालचा लगाएको छ कुतुब मिनारमा, होइन ज्वाइँ, पस्नु दिँदैन हामीलाई। पहिला त त्यो मिनारमा पस्नु दिन्थ्यो माथिसम्म। अनि उतापट्टि एउटा पाले जस्तै रहेछ, सोधेँ मैले, किन लगाएको तालचा भने, पहिला त खुल्थ्यो त्यो, माथि के धरारा के माथि। सोधेको त आजकल तो नहीं खुलता है, प्रेम करने वाला लोग बहुत मर गया अरे। त्यहाँ जान्दै माथिबाट केटाले केटीले, केटाले केटीको लागि, केटीले केटाको लागि, खालि केटीले केटाको लागि, केटाले केटीको लागि। कति स्वार्थी प्रेम। माया त भयङ्कर छ, भयङ्कर, तर पनि स्वार्थ लुकेको प्रेम। हौ, त्यो स्वार्थ प्रेम चाहिँ हाम्रो परमेश्वरमा छैन। किनभने एकदम परमेश्वर चाहिँ पवित्र, प्योर, केही पनि खोट नभएको कारणले त्यो स्वार्थ छैन के त्यो प्रेममा चाहिँ। यस कारणले हामी कतिको पवित्रतामा छौँ, यो हामीले एक्जामाइन गर्नुपर्छ, हामीले मूल्याङ्कन गर्नुपर्छ आफूमा। यदि त्यो पवित्रतामा हामी आएको छैनौँ भने हामीले आराधना गरेको छैनौँ, खालि प्रशंसा गरिराखेको छौँ। प्रशंसा मैले भने नि, माया नगरेर पनि गर्न सक्छ, होइन? भक्तिमा नभएर पनि गर्न सक्छ। कुनै एकजनाले भाषण दिन्छ, हामी कस्तो भयङ्कर भाषण दियो, होइन? अमेरिकाको राष्ट्रपतिहरूले भाषण, अब भोलि भाषण छ भने पनि जति पनि राज्यहरू छ अमेरिकाको, त्यो भाषणलाई मात्रै सुन्नुको लागि एक दिन अगाडि नै गएर तयारी बस्छन् अरे के, अनि त्यहाँबाट राम्रो भाषण दिन्छ, ताली मारेर प्रशंसा। तर त्यो प्रशंसा हो। तर हामी आएको छौँ के को निम्ति? आराधनाको निम्ति। यस कारणले हाम्रो हृदय चाहिँ के हुनु पर्यो? पवित्र हुनु पर्यो, नत्र त्यो आराधना चाहिँ के हुन्छ? यशायाह 29 अध्यायमा आउनुहोस् त। अब यो अन्तिम पद, समय छैन हाम्रो। यशायाह 29 को 13 पद हामी पढेर बन्द गर्नेछौँ।
यसैकारण प्रभुले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मलाई आदर गर्छ, तर तिनीहरूले आफ्नो हृदय मदेखि टाढा हटाएका छन् अनि म प्रतिको तिनीहरूको डर चाहिँ मानिसहरूको धर्म शिक्षाले सिकाएको मात्र हो।
हजुर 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 मात्र हुन्छ। खालि हामीले त्यो चाहिँ प्रशंसा मात्रै गरिराखेको हुन्छौँ। यो मुखले यहाँ सफा लेखिएको छ, त्यो चाहिँ हृदयको भित्र अन्तस्करणबाट पवित्रतामा चाहिँ हामीले आराधना हाम्रो आइराखेको हुँदैन। किनभने हाम्रो हृदयलाई, हाम्रो हृदय के हो? हृदयलाई अर्को भाषामा परिभाषा गर्दाखेरि हाम्रो आत्मा पनि हो एक प्रकारले। आत्मा र हृदय फरक छ बाइबलमा हामीले पढ्दाखेरि, तर पनि यसले रिप्रेजेन्ट गर्छ कतिचोटि आत्मालाई। सोच हाम्रो आत्मा हो, हाम्रो विचार हाम्रो आत्मा हो, हामीले अनुभव गरेको यो सबै आत्मा। अनि यो सबैलाई सञ्चालन गर्ने चाहिँ के हो? हृदय हो। यस कारण के भनेको छ? Heart is the seat to control all the organs of the body भनेको छ। Heart is the seat to control all the organs of the body. हृदय के हो? एउटा सिंहासन हो, जस सिंहासनबाट राजाले जसरी सिंहासनमा बसेर सम्पूर्ण प्रजालाई, त्यो राज्यलाई सञ्चालन गर्छ, त्यसरी नै यो हृदयले सम्पूर्ण हाम्रो अङ्गलाई, हाम्रो प्रति अङ्गलाई यसले सञ्चालन गर्ने हो। यदि हाम्रो हृदय चाहिँ एकदम ठिक ठाउँमा पवित्रतामा छैन भने चाहिँ त्यो हृदय चाहिँ के भन्यो? Taught by the commandment of men भन्छ। हाम्रो जीवन हामीले परमेश्वरको सेवकाई किन नगरौँ, हामी परमेश्वरको स्तुति किन नगाउँ, हामीले परमेश्वरको आराधना किन नगरौँ, त्यो सबै मानिसले सिकाएर हामीले गरिराखेको छौँ। मानिसले हामीलाई गर भनेर हामीले गरिराखेको हुन्छौँ। यस कारणले हामीले के गर्नु पर्यो? हाम्रो हृदयलाई पवित्र बनाएर परमेश्वरलाई अति निस्वार्थ प्रेम गर्नु चाहिँ हामीले सिक्नु पर्यो। र त्यो प्रेम चाहिँ हाम्रो हृदयको अन्तस्करणबाट भक्ति भावनाबाट निस्केको हुन्छ। हामी अब वचनलाई अन्त गर्नेछौँ। यस कारणले अहिलेको समयमा पनि यो एकदम अनिवार्य छ। प्रभुले सबै व्यवस्थालाई काटेर त्यसै कारणले के भन्यो त? यूहन्ना 4 अध्यायको अघि हामीले पढ्यौँ नि, अहिले हामी 23 र 24 पढेर बन्द गर्नेछौँ। यस कारणले यो अनिवार्य छ। पढ्यो, हामी सबैले पढौँ है, 23 पद र 24 पद। But the hour is coming, and now is, when the true worshippers will worship the Father in spirit and truth, for the Father is seeking such to worship him. God is spirit, and those who worship him must worship in spirit and truth. प्रिया पढिदेऊ त, 24लाई मात्रै पढिदेऊ।
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
हजुर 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 हजुर। यसै कारणले आराधना चाहिँ आत्मा र सत्यतामा हुनु पर्यो। प्रशंसा चाहिँ हामीले जसरी गर्दा पनि भयो, जसरी गर्दा जसको प्रशंसा गर्दा पनि भयो, तर आराधना चाहिँ हामीले परमेश्वरको गर्दाखेरि हामी आत्मा र सत्यतामा हुनुपर्छ। यो चाहिँ हामीलाई अहिले पनि अनिवार्य छ। प्रभुले यो वचन हामीलाई दिएको छ। हुन्छ, यो सानो वचन पढाइबाट परमेश्वरले हामी सबैलाई आशिष दिएको होस्। जय मसीह।
अब हामी आराधना गर्न जान्छौँ। पल्लो खण्डमा भएको भाइ बहिनीहरूले पानी।